नमस्ते यहाँहरू सबैजनालाई हाम्रो ढकाल फ्यामिलीमा स्वागत छ। आज पनि मैले ग्रोसरीको पुरा ग्रोसरी गरेर लिएर आएको। अस्तिको ग्रोसरी त कहाँ पुग्यो कहाँ पुग्यो, त्यो ग्रोसरी पनि कतिचोटि ल्याएर खाइयो, तर आज चाहिँ फेरि गर्न मन लागेर ग्रोसरी देखाउनु लिएर आएको।
पिठोहरू ल्याएको छ कि त्यही भएर।
यो तर धेरै सामान सकेको थियो, त्यही भएर हो। अस्ति चाहिँ अलिअलि थोरै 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 ल्याइएको थियो। अनि यो चाहिँ अन्डा हो, यो चाहिँ अन्डा हो। यो चाहिँ कति 24वटा छ। अहिले त महँगो गराएछ, अस्ति सस्तो थियो, अहिले त महँगो गराएछ यसको नि। अहिले सबै चिज महँगो भएको भने किन हो कुन, जम्मै चिज महँगो। यो क्यारेट लिएर आएको, अर्ग्यानिक क्यारेट। यो काँक्रो कति, यो चाहिँ 50 सेन्ट्स एउटाको। अनि यो चाहिँ अर्ग्यानिक क्यारेट, यो चाहिँ 99 सेन्ट्स, 99 सेन्ट्समा पऱ्यो एउटाको, दुइटा लिएर आएको यो। अनि यो अन्डा चाहिँ अस्ति चाहिँ 5.99मा ल्याउनु गरेको थियो, अहिले चाहिँ 7.88 बनाएछ भने यो अन्डा कस्तो महँगो, 24वटा अन्डा। यो एभोकाडो चाहिँ 38 सेन्ट्स हो कि क्या हो एउटा। यो चाहिँ खोइ कति हो बिर्सेँ मैले। यो चाहिँ अन्डा करी खानु मन लगाएर अन्डा करी खानु भनेर लिएर आएको यो चाहिँ।
र यो मसरुम।
यो चाहिँ मसरुम, यो खोइ कति हो बिर्सेँ मैले। यो चाहिँ मकै भुटेर
$1.98 जस्तो लाग्यो।
यो चाहिँ मकै भुटेर खान लिएर आएको, अर्कै खालको दाना देखेँ मैले नयाँ खालको।
सो विन्कोमा चाहिँ कस्तो हुन्छ भने लाइक जोखेर ल्याउनु मिल्छ होइन। विन्को चाहिँ पुरा टेक्सासभरि नै छ जस्तो लाग्छ, ड्यालसतिर चाहिँ छ। अनि यो सबै अहिले हामी बिस्तारै देखाउँछ होइन, सबै यो कोदोको के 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 टाइपको पिठोहरू सबै मम्मी ल्याउनु भएको छ कि, त्यही भएर।
यो चाहिँ रोटी, रेडिमेड रोटी लिएर आएको, होल विटको हो यो।
पिटा ब्रेड कस्तो हुन्छ?
पिटा ब्रेड भने छवटा छ यसमा। अनि त्यसपछि पैसा चाहिँ 138 हो कि 139 कति थियो एउटाको, अनि दुइटा लिएर आएको यो। यो स्विट पोटेटो हो, कतिको हो थाहा छैन, यो बिर्सेँ मैले। अनि यो चाहिँ ब्रेड, यो चाहिँ ब्रेड एकदम राम्रो लागेर लिएर आएको। हेर्नु न, 3.98।
Whole wheat bread है।
होल विट ब्रेड हो, तर राम्रो छ, महँगो छ, सबै थोक महँगो, पैसा बढाउँदैनन्, काम गरेको ज्याला बढाउँदैनन्, खाने चिज चाहिँ सबै महँगो गराउँछन्। अब यी 4.98।
यो चाहिँ अघि नै दुइटा खाइसकेको थियो।
मुसा यहाँ दुइटा मुसाले खाइसक्यो अघि नै। आउनु बित्तिकै चिया पाक्यो, चिया पाक्यो, दुइटा मुसाले खाइसक्यो। यो दुध, यो कति हो दुधको? मैले
टु होइन, सरी, 2.42 something.
2.42 अरे। यो चाहिँ यो मुला।
यो चाहिँ कहाँको मुला भने यो यतापट्टिको चाहिँ पटेलको मुला होइन। Mummy, can you like grab both in your hands and show like side by side, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भनेर।
यो चाहिँ पटेलबाट ल्याएको अरे, यो चाहिँ इन्डिया बजारबाट ल्याएको अरे। अब कुन चाहिँ मुला राम्रो हो, तपाईँहरूले भनिदिनु होला, कमेन्ट गरिदिनु होला। तर डिफ्रेन्स चाहिँ हेर्दाखेरि चाहिँ यस्तो खालको छ। यो चाहिँ अलि हरियो, यो हरियो खालको कस्तो हुन्छ थाहा भएन। यो चाहिँ हरियो हरियो छ मुखमा आएको, यो चाहिँ सेतो छ कि।
स्वादमा कस्तो हुन्छ है?
स्वादमा कस्तो हुन्छ, खानालाई कस्तो हुन्छ थाहा भएन। अनि यो चाहिँ टमेटो, भाइन टमेटो, यो चाहिँ अचार खानलाई एकदमै मिठो हुन्छ कि, यो अचारको लागि लिएर आएको यो चाहिँ।
162 pound.
162 per pound यो चाहिँ। यो चाहिँ यो कति अरे?
रोमा टमेटो यो चाहिँ I think 62 per pound.
69।
69, 62 per त्यो पनि धेरै सस्तो हो नि।
69 per pound यो चाहिँ। सस्तो छ यो। यही उहाँ अरू अरू दोकानमा $2 पाउन्ड।
मैले पटेलमा यो मुला ल्याउँदाखेरि रोमा टमेटोको 1.99 per pound, Roma टमेटोको के।
अँ, अस्ति त्यस्तै थियो, महँगो थियो।
Like, so expensive, bro. सो यो चाहिँ कायन पेपर होइन?
कायन पेपर, खुर्सानीको धुलो। यो चाहिँ अचार हाल्न लिएर आएको, कागतीको अचार हाल्न लिएर आएको मिसाउनलाई। यो चाहिँ चियासित खानलाई यो मकै यस्तो मिठो छ कि के भन्नु, चियासित खानलाई यो मकै चाहिँ हामी जहिले ल्याउँछौँ।
चाहिँ युनिक आइटम। अथवा योगर्टहरू खानुहुन्छ होइन, योगर्टहरू खाँदाखेरि त धेरै गुलियो हुन्छ नि त, योगर्टमा अलिकति यो खाँदाखेरि कस्तो मिठो हुने, कुरुम कुरुम क्या।
चिया गुलियो गुलियो, यो कुरुम कुरुम झुरुम झुरुम छ, कस्तो मिठो छ कि यो।
कस्तो मिठो के, पिरो पिरो है।
अनि यो चाहिँ मुसुरी दाल, सबैलाई हाम्रो घरमा यो चाहिँ हाम्रो गाउँघरतिर पिने कस्तै छ कि यो दाल, ठ्याक्कै पाक्न नि एकैछिनमा पाक्छ कि यो दाल चाहिँ त्यहाँबाट लिएर आएको। हामी चाहिँ त्यहीँबाट लिएर आउँछ यो दाल। अनि यो चाहिँ पिङ्क, हिमालयन पिङ्क सल्ट यो चाहिँ।
सबै त्यहीँबाट जोखेर।
अँ, जोखेर ल्याउनु पाइन्छ। अनि यो चाहिँ आलु दुईवटा प्याकेट आलु लिएर आएको यो चाहिँ।
5-5 पाउन्डको।
5-5 पाउन्डको।
कति पऱ्यो? $2 समथिङ पऱ्यो।
अनि यो चाहिँ कागती अचार हाल्न लिएर आएको।
कागती चाहिँ मजाले ल्याएको छ। सो
यसपालि अचारको लेदो बनाउनु पऱ्यो भनेर कि अब गर्मी लाग्यो नि त, अचारको लेदो एकदम मान्छेले पनि मागिरहनु भएको छ, अब मैले पुर्याउनै सकेको छैन कि। अनि यो चाहिँ
There's so many different kinds, Mommy. I don't even remember which one's which.
यो उसको पिठो के अरे यो?
फापरको पिठो यो बकविट।
Are you sure?
या, अनि त्यसपछि
एकछिन एकछिन, let me go over that side. एकछिन।
यो चाहिँ गहुँको पिठो, होल विट। अनि यो चाहिँ के भन्छ, I think जईको पिठो, जईको पिठो यो।
राई फ्लावर।
राई फ्लावर भन्छ यहाँ चाहिँ इङ्ग्लिसमा, नेपालीमा जई भन्दो रहेछ। मैले अस्ति हेरेँ, गुगलमा खोजेँ। अनि एकदमै राम्रो, एकदम महँगो पनि छ त यो र यो त एकदमै महँगो।
त्यो चाहिँ 398 पर पाउन्ड हो त्यो बकविट चाहिँ।
यो चाहिँ फापरको पिठो चाहिँ 398 पर पाउन्डको छ। यो 3 पाउन्ड हो कि कति ल्याएको छ, यो 4 पाउन्ड हो कि 3 पाउन्ड छ।
$15 चार्ज गरेको छ। I don't remember कति हो, तर त्यसको $15 चार्ज गरेको छ।
अनि यो चाहिँ त्यही फ्लोर हो, त्यही जईको पिठो हो।
राई फ्लावर।
यो चाहिँ गहुँको पिठो अलिकति लिएर आएको। यो चाहिँ यस्तो माछा श्रिम्प खानु मन लागेर लिएर आएको, कस्तो हुन्छ, कहिले खाएको छैन यो, यसपालि ट्राई गर्नु लिएर आएको। अर्को श्रिम्प चाहिँ हामीले जहिले पनि खाने गरेको थियो फ्रोजनको, यो चाहिँ खाएको थिएन, यो चाहिँ ट्राई गर्नु लिएर आएको।
Frozen को लिएर
अनि यो चाहिँ एलोभेरा, यो एलोभेरा चाहिँ बिहान बिहान खाली पेटमा हामी यसको काटेर गुदी चम्चाले यस्तो लेयर निकालेर मिक्सरमा पिसेर फ्रिजमा राख्छु। त्यहाँ फ्रिजमा अलिकति डब्बामा छ पनि, त्यो खाएपछि चाहिँ अनि यस्तो गरी पिनेर जुस बनाएर राखेपछि यो बिहान बिहान खाली पेटमा यो र अमलाको जुस मिक्स गरेर खाएपछि पेटमा एसिडिटी हुनेलाई चाहिँ यो चाहिँ यस्तो औषधि हो कि, किनभने मैले नै युज गरेको हो।
म देखाउँछु है एकछिन।
पहिला मैले कति औषधि गरेँ, ओमप्राजोल खाएँ, के अरे कोलोनोस्कोपी गरेँ, इन्डोस्कोपी गरेँ, केही छैन होइन, सब नर्मल छ। तर मलाई पानी खाँदा पनि निल्दा पनि पोल्दै जाने कि, अनि केही सित नलागेर अनि मेरो पालो मैले नि यो हेरेर पत्ता लगाएर अनि खोजेर यो खाएपछि राम्रो हुन्छ भने यो र अनि अमलाको जुस इन्डियनमा पाउँछ, अमलाको जुस र अनि यो अमलाको जुस पनि छ त्यहाँ फ्रिजमा। अनि यो दुइटा मिक्स गरेर बिहान बिहान खाली पेटमा खाएपछि कस्तो राम्रो भयो। अनि त्यहाँदेखि जहिले पनि हामी खान्छौँ, यो सुगरलाई नि हुन्छ, प्रेसरलाई नि हुन्छ, एसिडिटीलाई, ग्यासलाई पनि हुन्छ, सबै थोकलाई राम्रो हुन्छ क्या यो चाहिँ। अनि यो चाहिँ के भन्छ यो?
गिजार्ड।
गिजार्ड भन्छ,
घट्टो।
घट्टो, नेपालीमा चाहिँ घट्टो। यो दुइटा ल्याएको। अनि यो चाहिँ यो नि यो चाहिँ नयाँ खालको, यो पनि ट्राई गर्न लिएर आएको।
नयाँ। क्याटफिस।
क्याटफिस।
किनभने हामी टिलापिया मात्रै खान्थ्यौँ नि जहिले।
थेलापिया, अनि त्यसपछि सालमन खान्थ्यौँ, अहिले चाहिँ यो थेलापिया लिएर आएको।
Fish That is catfish.
Catfish. यो खाएर अनि भन्छु नि, बनाएको दिन अनि देखाउँछु, बनाएको दिन भिडियो खिचेर फेरि देखाउँछु, अनि खाएर पनि भन्छु कस्तो छ रहेछ भनेर। यो चाहिँ बटर, I think यसको चाहिँ एउटाको 299 होइन, 298 हो कि 299 छ यसको। छवटा लिएर आएको यो, किनभने हाम्रो घरमा त अब घिउ भनेपछि सबैलाई चाहिन्छ, नभई हुँदैन। अनि यो कालीफ्लावर, यो चाहिँ 286 एउटाको।
तर सस्ती हो थाहा छ, किनभने अहिले $5 भएको छ कालीफ्लावर।
कस्तो राम्रो पनि छ। अनि फाइभ लिमिट रहेछ कि दुईभन्दा बेसी बेसी लान्न भने, किनभने हामी त काउली यस्तो भेटाएको चार पाँचवटा एकैचोटि ल्याउँछ कि, सबैलाई काउली मनपर्छ, त्यो भएर हामी त लिएर आउँछ। त्यहाँ त लिमिट रहेछ, हामीले तिन चारवटा उठाएको थियो, त्यहाँ काउन्टरमा पे गर्ने बेला दुइटा मात्रै लान पाउँछ भन्यो। अनि यति नै हो आजको ग्रोसरी। अनि यो चाहिँ कागती, यस्तो दामी दामी छ कि, यस्तो फ्रेस छ कि, यस्तो हातले समातेर सुँगेको कस्तो बारीमा टिपेर आएको जस्तै बास्ना आयो।
फ्रेस कागती।
अनि मेरो पालो थुप्रो लिएर आएको, अचार हालिदिन्छु भनेर लिएर आएको। यस्तो चाहिँ अचार बनाउँछु म, लेदो अचार बनाउँछु। यदि यदि कसैलाई चाहिन्छ भने लेदो अचार अर्डर गर्न सक्नुहुन्छ यही भिडियो मार्फत, म ट्राई गर्न सक्नुहुन्छ।
अनि यहाँनिर यो लसुन। डिएफडब्ल्यू एरियामा हुनुहुन्छ भने चाहिँ अब अर्भिङतिर चाहिँ म डेलिभरी गर्न सक्छु, तर अब अलिक टाढा टाढा हुनुहुन्छ भने चाहिँ गाह्रै हुन्छ डेलिभरी गर्न, त्यही भएर।
DFW।
अनि यो चाहिँ लसुन भयो।
यो चाहिँ लसुन एउटाको 50 सेन्ट्स पर्थ्यो होइन, यो चाहिँ अर्ग्यानिक लसुन हो, 50 सेन्ट्स पर्थ्यो। अहिले त 68 सेन्ट्स रे एउटाको भने। त्यही पनि अब के गर्नु, खानु परिहाल्यो, नखाइ सकिँदैन। अनि ल्याएँ, तिनवटा ल्याएँ, अलिकति यहाँ घरमा नि छ, त्यही भएर। यो चाहिँ मुलाको अचार, अब अलिकता दुई तिनवटा मात्रै भएको छ, सक्यो अस्ति बनाएको, त्यही भएर फेरि मुला लिएर आएको बनाउनुलाई। अनि यो चाहिँ
किनभने कति धेरैले मागेर, लाइक मसँग त के भने छैन
खानै छैन आफूलाई पनि, सबै गयो। अब दुईवटा सिसी बाँकी छ, यति हो यो चाहिँ। अनि त्यसपछि यो चाहिँ मेथीको अचार हो, अस्ति नै हालेको। यस्तो सिसीमा म बनाउँछु कागतीको लेदो अचार पनि यही सिसीको।
मेथीको अचार चाहिँ स्टक छ, मुलाको अचार चाहिँ
मुलाको अचार चाहिँ यही दुई सिसी मात्रै हो। अब यो घाममा राखेको थियो, मुलाको अचार चाहिँ यही दुइटा मात्रै हो अब बाँकी।
त्यो मुलाको भयो, अनि त्यो मेथीको मुनि त्यहाँ मेथी कति चारवटा कि पाँचवटा बाँकी छ।
चार पाँच, यो त आफूले खाएर यहाँ आधी भइसकेको छ, यो पाँचवटा छ। अब यो पनि मेथी पनि सक्यो। अब खै लसुन पनि हाल्छु भने चाहिँ हेरौँ। अब यो बनाइसकेपछि अनि फेरि लसुनको पनि म ट्राई गर्छु, बनाउँछु। यो मुला पनि बनाउनु छ, यो पनि बनाउनु छ।
त्यही भएर चिकनको अचार बनाउँछु भनेर सोचिरहेको छु। यो ल्याएको भएर चिकन ल्याइनँ अहिले। यो बनाइसकेर रेडी भएपछि म चिकनको फेरि बनाउँछु। यो मेथीको अचार चाहिँ कस्तो भयो भने औषधि जस्तै हो, प्रेसरको लागि नि खान मिल्छ, सुगरलाई नि खान मिल्छ। मेथी भनेको एकदम बडीको लागि एकदम राम्रो हुन्छ होइन। तर यो जेसँग खान नि मिल्छ कि फेरि, भातसित खान नि मिल्छ, रोटीसँग खान नि मिल्छ, परोठासँग खान नि मिल्छ, डोसा बनाएर डोसासँग चोपेर खान नि मिल्छ, जेसँग नि मिल्छ। यस्तो दामी छ कि, यस्तो मिठो छ कि यो अचार, असाध्यै मिठो छ यो अचार।
अनि हामीसँग कागतीको अचार पनि युजली हुन्छ, तर कागतीको अचार चाहिँ अहिले आउट अफ स्टक छ।
कागती पनि यस्तै बट्टाले हालेको थियो, तर अब यो चाहिँ कागतीको अचार बनाउनु चाहिँ एकदम अप्ठ्यारो छ कि यसको सबै एउटा एउटा बिजुलाई निकाल्नुपर्छ, यसको रस निकाल्नुपर्छ, अनि एकदम दुःख छ क्या यो चाहिँ बनाउनलाई, हैरान छ। त्यही भएर अनि कागती पनि थिएन कि राम्रो, आज चाहिँ राम्रो पाएर अनि लिएर आएको मैले। यो चाहिँ धेरै बनाएको थिएँ मैले अस्ति, आफैले खाना भनेर 4-5वटा सिसी मात्रै बनाएको थिएँ, यस्तै सिसीले सिद्धियो भने फातफुत्तै सिद्धिहाल्यो। अनि फेरि मागिरहनु भएको छ कागतीको अचार बनाएर दिनु सकेन, आज अब कागती पनि भेट्टाएँ राम्रो खालको भने जस्तै, अनि त्यही भएर लिएर आएको। अब म बनाउँछु, अनि बनाएपछि जसले जसले पनि अर्डर गर्नुभएको छ, अर्डर गर्नेहरूलाई कति हुन्छ हेर्छु अनि म पुर्याउँछु है त सबैजनालाई। यो बटर पनि एकदम मिठो हुन्छ। मैले चाहिँ पहिला एउटा मात्रै ल्याएको थिएँ अस्ति नै, अनि मिठो ट्राई गर्नु।
ट्राई गर्न, किनभने हामी ल्यान्ड ओलेकको बटर खान्थ्यौँ है।
ल्यान्ड लेकको खान्थ्यौँ हामी, वालमार्टको खालि। अनि त्यसपछि
अनि कस्कोको पनि ट्राई गरेको
कसको पनि ट्राई गऱ्यौँ, त्यसपछि अनि यो पनि भेट्यौँ हामीले अस्ति, अनि लिएर आएको, यसको बनाएर खाएको कस्तो मिठो भयो कि घरको जस्तै भयो, मिठो भयो।
यस्तो छ।
अनि त्यो भएर अस्ति 4वटा लिएर आएको थियौँ, सक्यो। अनि फेरि अहिले अनि कतिवटा ल्याएको, 6वटा लिएर आएको छौँ अहिले चाहिँ। यसो प्रायः जसो यो चाहिँ तरकारी पनि म यसैले बनाउँछु क्या। आजकल त दाल झान्ने त झान्थेँ झान्थेँ, खानासँग नि खान्थ्यो, तर तरकारीमा बनाएर खाँदा नि मिठो हुने क्या, यो राम्रो नि हुने, हेल्थको लागि पनि राम्रो हुने। त्यही भएर प्रायः जसो चाहिँ अहिले म बटर नै यो घिउ बनाउँछु, घिउ बनाएर घिउमै बनाउँछु, किनभने घिउ तात्दाखेरि पनि स्मोक आउँदाखेरि पनि केही त्यसले नराम्रो असर गर्दैन अरे।
कतिवटा ल्याएको छ हामीले? 6वटा।
अरू तेलहरूले चाहिँ तातेर बनाएर खायो भनेदेखि चाहिँ ऊ हुन्छ भन्छन्, के अरे हेल्थको लागि नराम्रो भन्नुहुन्छ भन्छन्। त्यही भएर यो लिएर आएको, घिउ लिएर आएको।
यति हो आजको हाम्रो ग्रोसरी। सो यति ग्रोसरीको प्राइस चाहिँ ल है, प्राइस चाहिँ कति होला ल गेस गरिदिनु होला।
त्यो हाम्रो
लास्ट टाइम दुईजनाले चाहिँ अलिकति मिल्ने प्राइस भन्नुभएको थियो होइन, कति ठ्याक्कै ठ्याक्कै मिले मिले थियो, यस्तो $20 $30 कति कमी बढी थियो, तर लाइक सबै अमेरिकातिर थियो।
कमी थियो। दुईजनाले चाहिँ उति उति नै गेस गर्नुभएको थियो, दुईजनाले चाहिँ, एकजनाले धेरै थोरै भन्नुभएको थियो कि।
सो ल यो गेस गर्नुभयो भने अनि यहाँहरू डिएफडब्ल्यू एरियामा बस्नुहुन्छ भने है, डिएफडब्ल्यू एरियामा बस्नुहुन्छ अनि पैसा चाहिँ गेस राम्ररी राइट गर्नुभयो भने यसो 5-10 माथि तल भयो भने ठिकै छ, हामी एउटा सित्तैमा एउटा अचार दिन्छ।
जुनको अचार चाहियो, मुलाको, मेथीको अनि यो कागतीको बनाएको कागती जुन अचार भए पनि हामी चाहिँ फ्रीमा दिन्छौँ।
जुन ल मुलाको एनिथिङ फ्रीमा राख्ने, सो ट्राई गर्नु होला, but you have to be in DFW है। फेरि डिएफडब्ल्यूमा अनि हामीलाई सब्सक्राइब गरेको हुनुपर्छ, सब्सक्राइब गरेको हामीलाई हुनु पर्यो, अनि डिएफडब्ल्यू एरियामा लोकल हुनु पर्यो, अनि पिकअप गर्न आउन सक्नु पर्यो। हामी एड्रेस पनि दिउँला। त्यति भयो भने चाहिँ हामी हजुरहरूलाई एउटा अचार सित्तैमा दिन्छौँ, मुलाको अचार, मेथीको अचार, कागतीको अचार, जे रोज्नुहुन्छ त्यही।
यहाँ भएको अचार चाहिँ हाम्रो भएको चाहिँ अचार जे माग्नुहुन्छ त्यही दिन्छ।
ल डिएफडब्ल्यू एरियामा हुनु पर्यो, अनि त्यसपछि लोकल हुनु पर्यो, पिकअप गर्न आउनु पर्यो, अनि मुलाको अचार, मेथीको अचार अथवा कागतीको अचार जे मन लाग्छ त्यही हामी एउटा सित्तैमा फ्रीमा दिन्छौँ। यो चाहिँ जस्ट हाम्रो हेर्नुहुने मान्छेहरूलाई एकदमै thank you thank you thank you
हामीलाई माया गरिदिने हाम्रो परिवारहरूलाई चाहिँ हामी त्यसरी दिन चाहन्छौँ।
Thank you भन्नको लागि हो। अनि
सबैजनालाई अब नमस्ते। यति हो आजको ग्रोसरी। के अरे, like, comment, share, subscribe सबै गरिदिनु भएको छ, अझै गरिदिनुहोस्।
Please please please,
त्यो गरेपछि हामीलाई पनि मोटिभेसन आउँछ, अझै गरौँ गरौँ जस्तो लाग्छ। नभएदेखि ए कति हैरान हुन्छ नि त यो बनाउन पनि, बनायो बनायो अनि त्यस्तो आएन भनेदेखि हामीले नि अलिकति ऊर्जा आउँदैन।
त्यो ऊर्जा नै आउँदैन।
जति त हजुरहरूले कमेन्टहरू गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, त्यति हामीलाई नि बनाउँ बनाउँ बनाउनु जस्तो ऊर्जा आइरहेको हुन्छ, सजिलो लाग्छ।
साँच्चै हो यो चाहिँ।
त्यही भएर
पहिला पहिला अरूको भिडियो हेर्दा यस्तो भन्दाखेरि अँ होला भने जस्तो लाग्छ, तर अहिले आफ्नो भिडियो बनाएपछि साँच्चै रमाइलो त्यो हुँदो रहेछ क्या।
अर्काको भिडियो त्यही भन्ने, पहिला पहिला अरूको भिडियो हेर्दाखेरि चाहिँ कहिल्यै त्यही भन्छ भनेर भन्थेँ म।
अहिले चाहिँ आफ्नो भिडियो
तर अरूले हेरेर लाइक बढी, कमेन्ट बढी होइन, मान्छेको इङ्गेजिङहरू बढी आयो भनेदेखि चाहिँ ओ my God, मान्छेले हेरिरहनु भएको छ भनेर अनि हामीलाई पनि कस्तो बनाउँ बनाउँ लाग्छ क्या है। त्यो पनि राम्रो भएको छ। सब्सक्राइबर पहिला 2 वर्ष अगाडि रोकिएको थियो बनाउनलाई, 55 थियो मम्मी, 55बाट अहिले बढ्दै बढ्दै आएर 116 कि 17 पुगेको छ। हामीलाई त्यो भने पनि एकदमै हामी धेरै थ्याङ्कफुल छौँ जसले सब्सक्राइब गर्नुभएको छ।
जान्छ। हामीले पनि भिडियो यसरी डेली बाई डेली जस्तो डे बाई डे यस्तो अपलोड गर्न सकेका छैन।
तर हामीसँग एउटा रेसिपी हामी बनाउने छौँ, भान्टाको रेसिपी, अलिक स्पेसल टाइपको। तराईतिर त्यसरी नै खान्छ होइन त मम्मी? तराईको रेसिपी बनाउनु खोजे होइन हामीले?
तराईको।
सो तराईको रेसिपीवाला भान्टा खानु मन छ भने चाहिँ यहाँहरूले हामीलाई सब्सक्राइब गर्नु होला, because हाम्रो त्यो नेक्स्ट भिडियो हुँदैछ, हामी बनाउन गइरहेछौँ। सो अथेन्टिक के एकदमै।
त्यसपछि म ऊ त्यो क्याटफिसको पनि रेसिपी लिएर आउँछु।
क्याटफिसको पनि कस्तो हुन्छ?
अनि यो के अरे श्रिम्पको पनि बनाउँछु म।
क्याटफिस चाहिँ यस्तो छ होइन, कहिले खाएको छैन कि, लाइक I don't know कसरी बनाउने। I think we have to recipe हेर्नुपर्छ जस्तो लागिरहेको छ मलाई। यस्तो छ कि क्याटफिस कसरी खाने होला, मिठो हुन्छ कि नै?
कसैलाई थाहा छ भने रेसिपी भनिदिनु होला।
मिठो हुन्छ कि नै पनि थाहा छैन होइन। कति 866 परेको रहेछ। टिलापिया त अब बटरमा अथवा तेलमा हाल्ने, यताउति पल्टाउने, खाने।
आजलाई यति नै हो।
ल, आजलाई गन्थन यति नै भयो।
गन्थन गऱ्यौँ धेरै तपाईँहरूसँग हामीले। अब आजलाई चाहिँ बिदा हुन्छु। ल नमस्कार। के हो यस थाउजन्ड लभ। नमस्कार।